नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा मनसुन भित्रिँदै गर्दा मुलुकभित्र हुने क्षति, धनको क्षति, जनको क्षतिको विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। वास्तवमा हरेक वर्ष हजारौँ मानिस मनसुनबाट प्रभावित हुने गर्छन्। त्यसैगरी करोडौँ अरबौँको सम्पत्ति नाश हुने गरेको छ। यो क्रम विगत लामो समयदेखि निरन्तर छ। सरकारले विभिन्न प्रयासहरू त जारी राखेकै छ, तर कति प्रभावकारी भयो यो प्रयास र कति मानिसहरू यो ठुलो क्षति हुनबाट जोगिए, धन कति जोगाउन सकियो भन्ने विषय मूल विषय बन्दै गएको छ। यो वर्ष पनि करिब 18 लाखको हाराहारीमा जनताहरू प्रभावित हुने र 4 लाख बढी घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ। वास्तवमा हामी कमभन्दा कम कसरी क्षति होस् भन्ने हिसाबले काम गर्न सक्छौँ अथवा क्षति नै नहोस् भनेर काम गर्न सक्छौँ भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व शिक्षा मन्त्री एवं विपद जोखिम व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै छु।
पछिल्लो समय चाहिँ अहिले अब मनसुन भित्रिने चाहिँ समय आइरहँदाखेरि यसपालि पनि ठुलो चाहिँ क्षति हुने हो कि एकदमै मौसम पनि अलिकति पानी पर्न थालिसकेपछि जनताहरूमा त्रास बढिहाल्छ। यो बर्खा लागिसकेपछि सरकारले लामो समयदेखि विभिन्न दाबी गर्दै आएको छ, कम क्षति होस् भनेर विभिन्न उपायहरू त अपनाउँदै आएको छ, तर खास प्रभावकारी देखिएको छैन। वास्तवमा हाम्रो भौगोलिक अवस्थै त्यस्तो हो कि अथवा हाम्रा प्रयासहरू चाहिँ कमजोर भएका हुन् कि कसरी बुझ्ने?
तपाईँले पछिल्लो जुन भन्नुभयो भौगोलिक परिस्थिति र हाम्रो प्रयास हामीले जोडेर हेर्नुपर्दछ। भौगोलिक परिस्थिति चाहिँ हाम्रो बाध्यता हो, तर चाहिँ हामीले परिवेश जुन तयार गर्नुपर्ने खालको कुरा छ, हाम्रा प्रयासहरू तयार गर्नुपर्ने कुरा छ, त्यसमा चाहिँ हेलचेक्राइ म बढी देख्छु, असावधानी बढी देख्छु। मेरो दायित्व होइन, त्यो तिम्रो दायित्व, तपाईँको दायित्व, अर्कोको दायित्व भन्ने चलन छ, दायित्व पन्छाउने चलन छ। त्यसले गर्दाखेरि अनाहकमा वर्षेनी हजारजनाभन्दा बढी मानिसहरू विभिन्न विपदका कारणले मर्ने गर्छन् र यो मनसुनको कारणले मात्रै चाहिँ मनसुनमा पानी अत्यधिक वर्षा हुने भएपछि स्वाभाविक रूपले पहाडमा पहिरो जाने, पहाडबाट खोला नालाहरू बगेर आएका छन् ती खोला नालामा बाढी आउने र तराईमा चाहिँ डुबान हुने, यो सबै कुराले चाहिँ झन्डै 400 जनाभन्दा बढी मान्छेहरू चाहिँ वर्षा यो मौसमको कारणले चाहिँ मनसुनको कारणले, मनसुनी वर्षाको कारणले त्यति बेलाको चाहिँ विपदका कारणले मर्ने गरेको विभिन्न अध्ययन प्रतिवेदनहरूले देखाएको छ। तर यसमा हाम्रो प्रयासहरू कहिलेदेखि हुन थाल्यो र प्रयासहरू चाहिँ कतिसम्म प्रभावकारी छन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले 72 वैशाख 12 गतेको भैँचालो पछाडि चाहिँ हामीले राम्ररी चाहिँ गति लिन थालेको त्यति बेलादेखि हो। त्योभन्दा अगाडि कामै भएको थिएन त म भन्दिनँ, तर त्योभन्दा पछाडि चाहिँ अलिकति व्यवस्थित रूपले, अलिकति सिलसिलेवार ढङ्गले काम हुन थालेको, किनभने हामीले संविधानमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा लेख्यौँ, संविधान बमोजिमको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन बनायौँ, ऐन बमोजिम चाहिँ हामीले नियमावली बनायौँ, ऐन नियम संविधान बमोजिम हामीले चाहिँ नीति बनायौँ, हामीले रणनीति बनायौँ र त्यसको कार्यान्वयनको तहबाट हामी गुज्रिरहेका छौँ। त्यसैले चाहिँ यस्ता विपदहरूमा अघि तपाईँले भन्नुभयो जस्तै कम जनको क्षति होस्, कम धनको क्षति होस् भन्ने कुरा चाहिँ यो राज्यले नै सोचेको हुनुपर्दछ र त्यो राज्यको मात्रै कर्तव्य होइन, हामी सबैको कर्तव्य हो भनेर हामी चाहिँ परिचालित हुनुपर्दछ।
तर अर्को कुरा जस्तो अब नेपाल चाहिँ विपद जोखिम दृष्टिकोणले विश्वमै उच्च स्थानमा रहेको मुलुक मानिन्छ होइन, र प्रकोपहरू चाहिँ मापन एवं मूल्याङ्कन गर्ने क्षमता पनि एकदम कमजोर छ भनिन्छ। त्यसो भएदेखि हामीले विगतका केही वर्षका कामहरूलाई हेर्ने हो भने यो भाष्य गलत हुन्छ त त्यसो भए?
हामीले प्रयास गरिरहेका छौँ होइन। अब यो भाष्य केही पनि भएको छैन भनेर भन्ने हामी अलिकति नेगेटिभिटीबाट, अलिकति नकारात्मक सोचबाट चाहिँ यस्ता भाष्यहरू निर्माण, सङ्कथनहरू, न्यारेटिभ्सहरू निर्माण गर्ने गर्दछौँ र सरकारलाई गाली गलौज गर्ने खालको कुरामा, राज्यलाई केही पनि गरेन भनेर आरोप लाउने खालको कुरामा चाहिँ यसो भन्न मिल्छ। तर आरोप लाउनेहरू कसै न कसैको पनि दायित्वभित्र पर्दछ क्या यो। र यो विपद व्यवस्थापन भन्ने कुरा चाहिँ यो संसारभरिको प्रचलन के हो भनेर भने यो होल अफ the government र होल अफ the society भन्छ र सम्पूर्ण सरकार र राज्यको दायित्व र सम्पूर्ण समाज र नागरिक समाज हरेक क्षेत्र र तह र तबकाको दायित्व भनेर बुझिन्छ। यो कुनै एउटाको मात्रै प्रयासले चाहिँ यो सम्भव छैन। सबै मिलेमा जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने यसको चाहिँ एउटा भाष्य चाहिँ एउटा पोजिटिभ भाष्य अथवा चाहिँ पोजिटिभ सङ्कथन हो भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ विगतमा केही भएको थिएन भन्ने खालको कुराहरू त भन्न सकेला, किनभने हामीसँग त्यति बेलाको ऐनको नाम नै दैवी प्रकोप उद्धार ऐन थियो। अब दैवी प्रकोप उद्धार ऐन किन राख्नु त भनेर भन्दाखेरि यस्ता सबै प्रकोपहरू चाहिँ यो दैवको लीला हो क्या। दैवले चाहँदाखेरि यस्ता प्रकोपहरू आउने गर्दछ, दैवले नचाहँदाखेरि चाहिँ यस्ता प्रकोपहरू आउँदैनन्। बरु दैव खुसी बनाउने कुरामा हामी लागौँ। तर चाहिँ के भने यो अरू बारथरी कुरा गरेर के अर्थ छैन, यो हामी अत्तालिनु हुँदैन भन्ने जस्तो भाष्य थियो होइन। र हामीले जब 2074 सालमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन बनाएर राष्ट्रिय चाहिँ त्यो दैवी प्रकोप ऐनलाई चाहिँ हामीले प्रतिस्थापन गरिसके पछाडि चाहिँ क्रमशः सबैको दायित्वभित्र चाहिँ हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई पारेका छौँ। सङ्घ र प्रदेशको दायित्वभित्र, साझा दायित्वभित्र पनि विपद व्यवस्थापन छ, सङ्घ प्रदेश र स्थानीय सरकारको दायित्वभित्र पनि विपद व्यवस्थापन छ र स्थानीय सरकारको मात्रै दायित्वभित्र पनि विपद व्यवस्थापन छ। यसरी हरेकले चाहिँ के भने विपद व्यवस्थापनलाई उचित प्राथमिकतामा राखेर त्यसको बजेट छुट्याउने कुरा होस्, नीति तथा कार्यक्रमहरू तय गर्ने खालका कुराहरू होस् र समग्रमा सबै क्षेत्रलाई परिचालित गर्ने कुरा होस्। र यो चाहिँ हामीले यस्तो प्रचलनको सुरुवात गरेको, यस्तो प्रक्रियाको सुरुवात गरेको धेरै भएको छैन। त्यसो भएर हामीले अरू अरू विकसित देशले जस्तो हामीले माइलेज लिन नसकेको यो क्षेत्रमा होइन, जनधनको कम क्षति होस् भन्ने कुरामा उहाँहरूको जुन प्रकारको सजगता छ र जुन प्रकारको पूर्व तयारी छ, स्वाभाविक रूपले चाहिँ सजगता र पूर्व तयारी भएपछि नतिजा पनि त्यही ढङ्गले आउने भयो होइन। जसको चाहिँ
यसको मतलब चाहिँ हामी बिस्तारो बिस्तारो सकारात्मक दिशामै छौँ भनेर आशा गर्न सकियो।
छौँ आशा गर्न त परिगयो, हामी आशावादी हुनुपर्दछ, निराशावादी हुनै हुँदैन, तर एकदमै राम्रो छ आहा भन्ने प्रकारको चाहिँ छैन।
हजुर, यहाँ एकजना राजनीतिक कर्मी सँगसँगै विपदसँग सम्बन्धित रहेर धेरै लामो समयदेखि काम गर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। यहाँकै पलमा विपद व्यवस्थापन प्राधिकरण पनि स्थापना भएको छ। यो प्राधिकरण स्थापना हुनु अगाडि र पछाडिको अवस्थामा चाहिँ के कति यो क्षति न्यूनीकरणमा प्रभाव पर्यो अथवा काम कतिको रफ्तारमा हुन सक्यो अथवा कति सन्तुष्ट हुने गरी काम भइरहेका छन् त?
अहिले एक हप्तादेखि अहिलेसम्मको स्थितिलाई हेर्ने र चाहिँ स्वयं नवीनाजीको यो समृद्धिको यात्रा भन्ने कार्यक्रममा आइराख्दाखेरि यो एक हप्ता चाहिँ एक प्रकारले भन्यो भने यो पूर्व मनसुन पूर्व तयारीको कामको बारेमा वर्णन गरिएका समाचारहरू व्यापक रूपमा आइरहेका छन् होइन। कुन कुन तह र तबका चाहिँ कुन कुन एजेन्सीहरू, कुन कुन चाहिँ जिम्मेवार निकायहरू तदारुकताका साथ लागेका छन् भन्ने कुरा चाहिँ यो एक हप्तामा आएको देखिन्छ र यसले मान्छेलाई ज्यादा आशावादी पनि बनाएको छ र स्वाभाविक रूपले चाहिँ यसपटक चाहिँ अब हामी अनाकमा मर्न पर्दैन भन्ने खालको कुराको आवश्यकताभन्दा बढी आत्मविश्वास पनि पलाएको छ होइन।
हजुर,
तर त्यो चाहिँ कुरा ठिक हो कि होइन त्यो पछि समीक्षा गरौँला। तर एक हप्ताको बिचमा मनसुन पूर्व तयारी सम्बन्धी यति धेरै चर्चा कसको कारणले भयो त भन्दा तपाईँले अघि चाहिँ सम्झनु भएको संस्था विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण हो। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण यो बिचमा सक्रिय हुने कुराले पहिलो कुरा पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेजीको अध्यक्षतामा राष्ट्रिय कार्यकारी समितिको बैठक भयो। त्यस पछाडि हिजो मात्रै स्वयं चाहिने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेजीकै अध्यक्षतामा संयोजनमा सम्पूर्ण राजनीतिक दलहरू, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिहरूलाई लिएर उहाँले बैठक राख्नुभयो र यसमा विभिन्न क्षेत्र, समुदाय, तह तबकाका मानिसहरूलाई पनि बोलाएर छलफल गर्ने, अहिलेको अवस्था के छ, सरकारको साधन स्रोतको अवस्था के छ, हामीले भोलि विपद आइलाग्दाखेरिको अवस्था अथवा बाढीले असर पुर्याएका क्षेत्र र समुदायलाई तत्काल राहत दिनका निम्ति र सहयोग गर्नका निम्ति हामीले कस्तो प्रकारको तयार गरेका छौँ। उदाहरणको लागि गोदाम घरको स्थिति हामीसँग के छ, डुबानको बेलामा चाहिँ नि हामीसँग बोटिङको कुराहरू होला, त्यो बोटिङको अवस्था हामीसँग के छ, हामीसँग चाहिँ थुप्रै खोलाहरूमा चाहिँ नदीनालामा बाढीले चाहिँ पुलहरू बगाउन सक्छन्, त्यसको निम्ति हामीले कतिवटा चाहिँ बेली ब्रिजहरू स्ट्यान्ड बाई राखेका छौँ होइन। मानिसहरूलाई तुरुन्त रेस्क्यु गर्नुपर्ने हुनसक्छ, त्यस्तो अवस्थाका निम्ति हामीले हेलिकप्टरहरू कसरी स्ट्यान्ड बाई राखेका छौँ र ती हेलिकप्टरहरू कहाँ कहाँ बस्छन्, यी सबै खालको बारेमा चाहिँ एउटा विस्तृत अध्ययन गरिएको, अत्यन्त मेहनत गरेर तयार गरिएको मनसुन पूर्व तयारी राष्ट्रिय कार्यढाँचा र कार्ययोजना भनेर के भन्छ 2081 भनेर भर्खर पारित भएको अवस्था छ। र यो भर्खर पारित भएको अवस्थामा कुन चिज सरकारका निकायहरूसँग छ, कुन चिज सरकारका निकायहरूसँग छैन, त्यो कुराहरूको यकिन भएको छ। जुन चिज छ भएको चिजहरू सम्बन्धित क्षेत्रमा सम्भावित खतराको क्षेत्र भन्नाले उदाहरणको लागि चाहिँ यस वर्ष औसतभन्दा बढी पानी पर्छ भनिएको छ।
अच्छा,
औसतभन्दा बढी पानी पर्छ भनेर भनिएको भए पनि 77 जिल्लामा एकै प्रकारको पानी पर्दैन, यसबाट आत्तिनुपर्ने कुरा छैन। यो नेपालको भूखण्डको तीनवटा क्षेत्र, खास गरिकन पूर्व, मध्य र पश्चिम क्षेत्रका केही भागमा अति धेरै वर्षा हुन सक्ने सम्भावना छ भनेर भनिएको छ। त्यही कुरालाई मध्यनजर राखेर हेलिकप्टरहरूको व्यवस्थापन त्यही ढङ्गले गर्ने भनेर सरकारले कार्ययोजना अगाडि सारेको छ। विपद व्यवस्थापन राष्ट्रिय प्राधिकरणको अगुवाईमा यी चिजहरूको सबैको चाहिँ मोनिटरिङ हुन्छ र जहाँ जहाँ मानिसहरू चाहिँ सबभन्दा बढ्ता चाहिँ यसपटक प्रताडित हुन सक्ने, आहत हुन सक्ने खालको अवस्था छ, सबभन्दा पहिला उनीहरूको जीवन रक्षा गर्नुपर्ने कुराहरू, जीवन रक्षा गर्ने भएपछि स्वाभाविक रूपले खाद्यान्न र औषधिमूलो र त्यसका चिजहरूको चाहिँ सप्लाई उपयुक्त ढङ्गले चाहिँ उपयुक्त समयमा गर्नका निम्ति त्यसको चाहिँ कहाँ कहाँ कसरी व्यवस्थापन गरिएको छ। बाटो अवरुद्ध हुनसक्छ पहिरोहरूले, त्यस्तो बेलामा चाहिँ स्क्याभेटर र डोजरहरू छेउछाउमा स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ। त्यो स्ट्यान्ड बाई राख्ने कुराहरू कसरी गरिएको छ, मैले अघि भनेको 35वटा बेली ब्रिजहरूको चाहिँ जोहो गरिएको छ यो पटक, त्यो 3 क्षेत्रमा डिप्लोय गर्ने हिसाबले गरिएको छ। सेना, प्रहरीलाई चाहिँ त्यही अनुसारले चाहिँ खटाउने, साथसाथै स्काउटका विद्यार्थीहरू, स्काउट, राष्ट्रिय स्काउटका व्यक्तिहरूलाई खटाउने। र यसपटक चाहिँ थप कुरा चाहिँ के हो भने समयमै सबै राजनीतिक दलका जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत सबै दलहरूले कुनै न कुनै हिसाबले आफ्नो कार्यकर्ताहरूको स्वयंसेवक टिम पनि यसपटक खटाउने, स्थानीय समुदायमा खटाउने भनेर हामीले यसरी कार्ययोजना बनाएका छौँ।
केन्द्रदेखि स्थानीय तहसम्मका
र त्यसमा काहीँ कमी त्रुटि भयो भनेदेखि त्यसलाई लेसन लर्न भनेर अर्को वर्ष राम्रो गर्नु पर्यो। हामी त्यही प्रक्रियामा छौँ।
जुन रूपमा प्राधिकरणको अग्रसरतामा यी कामहरू भए, गृह मन्त्रालय अन्तर्गत रहेर प्राधिकरणले काम गरिरहेछ, तर जुन चाहिँ एकदमै उसले आफ्नो तरिकाले काम गर्नुपर्ने हो त्यो अनुसारको चाहिँ काम गर्न सकिराखेको छैन प्राधिकरणले भन्ने गुनासाहरू एकदम सुनिन्थ्यो विगतका वर्षहरूमा।
हजुर,
त्यो यो वर्षदेखि यो चिरिएको अवस्था हो त त्यसो भए?
होइन, अहिले पनि सुन्निएकै छ। त्यहाँनिर के छ भनेर भन्दा प्राधिकरण आफैमा स्थापना हुनु राम्रो कुरा हो, तर अर्को नराम्रो कुरा चाहिँ के हो भनेर भनेदेखि त्यसलाई हस्तक्षेप गर्नु होइन नराम्रो कुरा हो, होइन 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 छैन, हस्तक्षेप गर्नु नराम्रो कुरा हो होइन।
अहिले पनि हस्तक्षेप मुक्त चाहिँ हुन सकेको छैन त्यसमा।
त्यसलाई उचित बजेटको आवश्यकता पर्छ, उचित बजेट चाहिँ समयमै उपलब्ध नगराउनु नराम्रो कुरा हो। त्यहाँ थुप्रै वैज्ञानिकहरूको आवश्यकता पर्दछ र विज्ञहरूको आवश्यकता पर्दछ र समयमा वैज्ञानिकहरू र विज्ञहरूलाई चाहिँ त्यहाँ होइन प्रवेश नदिनु नराम्रो कुरा हो। र त्यस्ता नराम्रा कुराहरू केही भइरहेका छन् र राम्रा कुरामा मैले अघि भनेको साथसाथै केही अत्यन्त दुःख लाग्दा खालका कुराहरू पनि छन् र त्यो दुःख लाग्दा कुराहरू चाहिँ किन भएको भन्ने मलाई लाग्यो भनेर भन्दाखेरि यो मलाई पहिला पनि लागेको थियो र विश्वमा थुप्रै चाहिँ देशहरूमा यो एकदमै स्वतन्त्र र असाध्य शक्तिशाली निकायको रूपमा यस्ता प्राधिकरणहरू सञ्चालनमा छन्। काहीँ काहीँ मन्त्रालयको रूपमा यसले काम गरेको छ, काहीँ काहीँ चाहिँ यसले अथोरिटीका रूपमा काम गरेको छ। जस्तो अमेरिकामा फेमा भन्ने छ, इन्डियामा एनडिएमए भन्ने छ, हामी कहाँ अथोरिटी भनेर भन्यौँ, बङ्गलादेशमा मन्त्रालयकै रूपमा काम गरिरहेको छ होइन, चाइनामा मन्त्रालयकै शक्तिका अनुसार काम गरिरहेको छ र जापानमा प्रधानमन्त्रीको कार्यालय अन्तर्गत चाहिँ यो चलेको छ। तर उनीहरू अत्यन्त स्वतन्त्र छन्, शक्तिशाली छन्, साधन स्रोतले भरपुर चाहिँ उनीहरू चाहिँ सम्पन्न छन् र त्यहाँ आवश्यक परेको एकदम एक्सपर्टहरू पनि छन्। सरकारसँग रहेका चाहिँ नि त्यस्तो प्रकारको चाहिँ ज्ञान भएका चाहिँ विज्ञहरूलाई खोजी खोजी लगेर चाहिँ सरकारले त्यहाँ राख्ने गरेको छ भनेर भने हाम्रो चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणलाई एउटा डम्पिङ साइट जस्तो बनाएर सहसचिवहरू, उपसचिवहरू काहीँ गृह मन्त्रालयले राख्न पर्यो भनेर भनेदेखि त्यहाँ लगेर थुपारिदिने। एकचोटि त 19 जनासम्म चाहिँ सहसचिवहरू त्यहाँ थुप्रो लगाइएको अवस्था थियो। त्यस कारणले गर्दा गृह मन्त्रालय अन्तर्गत राखेर हामीले बेठिक पो गऱ्यौँ कि भन्ने मलाई चाहिँ त्यो अनुभूति हुन थालेको छ। र अब बिस्तारै यो प्रधानमन्त्री कार्यालय अन्तर्गत लगेर साँच्चै अमेरिकाको फिमा जस्तै, जापानको शक्तिशाली निकाय जस्तै, इन्डियाको शक्तिशाली निकाय जस्तै, चाइनाको शक्तिशाली निकाय जस्तै चाहिँ हामीले पनि यो शक्तिशाली निकाय बनाउनु पर्दछ भन्ने मलाई चाहिँ अहिले ज्ञान भएको छ।
यति महत्त्वपूर्ण कामहरू हुने संस्थामा चाहिँ यो अनेक किसिमको हस्तक्षेप, रकमको अभाव, विज्ञहरूको अभाव हुन भनेको एकदमै दुःखद कुरा हो। यो त नेतृत्वले पनि सोच्नुपर्ने कुरा होइन र किन चाहिँ पछाडि परिरहेछ त यो विषय?
यो जसरी चाहिँ गृह मन्त्रालयमा गृहमन्त्रीहरूको नेतृत्व चाहिँ यो रोटेपिङ खेले जस्तो चाहिँ नि त्यो झड्का लाग्ने किसिमले जसरी परिवर्तन भइरहेछ, अझ भनौँ सरकारकै हालत पनि त्यस्तो छ। संसद त्रिशङ्कु छ, स्वाभाविक रूपले त्रिशङ्कु सरकार भएपछि त्यसको प्रडक्ट बाई प्रडक्ट, त्यसको प्रडक्ट के भनौँ, प्रडक्टको रूपमा चाहिँ जुन सरकार बन्छ त्यो पनि यस्तो चाहिँ सिङ्गल मेजोरिटीको सरकार कहिले पनि हुँदैन। यस्तो हुँदाखेरि चाहिँ योग्यतम मान्छेहरू त्यहाँ गृह मन्त्रालयमा नपुग्नु वा पुगेका मान्छेहरूले पनि राम्रोसँग काम गर्न नसक्नु र नपाउनु एउटा कुरा हो। सोही गृह मन्त्रालयको आफ्नै हालत त्यस्तो छ भने गृह मन्त्रालय अन्तर्गत यस्तो चाहिँ नि आवश्यक जनताको एउटा प्राण भर्ने जस्तो, जनताको आशाको केन्द्र जस्तो होइन, अनाथमा मर्नुपर्ने अनाथ चाहिँ आवाजविहीनहरूको आवाज दिने संस्थाको रूपमा रहेको हो। प्राधिकरणलाई शक्तिशाली प्राधिकरणका रूपमा, स्वायत्त प्राधिकरणका रूपमा काम गर्न साधन र स्रोतले सम्पन्न प्राधिकरणको रूपमा हुनुपर्ने ठाउँमा गृह मन्त्रालयको एउटा शाखा जस्तो बनाइदिएर होइन, अब त्यहाँको चाहिँ के भने आफ्नै किसिमको चाहिँ त्यहाँको समीकरण छ, आफ्नै प्रकारको त्यहाँको कार्ययोजना छ, आफ्नै त्यहाँको कार्य सञ्चालन प्रक्रिया छ, कार्यढाँचा छ। त्यस्तो अवस्थामा त्यसले चाहिँ मुक्त मनले काम गर्न पाइरहेको छैन। त्यो कुरा चाहिँ त्यो हो।
हजुर, अर्को कुरा सर, जस्तो यो बाढी पहिरो डुबानबाट चाहिँ नेपालमा धेरै सङ्ख्यामा मानिसहरू प्रभावित हुने गर्छन्, तर अन्य प्राकृतिक प्रकोपहरू पनि त जस्तो आगलागी भयो, सर्पको टोकाई जस्ता कुराहरू होइन, चट्याङ यी लगायतका कुराहरूमा पनि त वर्षेनी मान्छे त सयौँ मान्छेले ज्यान गुमाउनु परिराखेको छ। यसतर्फ चाहिँ सरकारका प्रयासहरू त्यति प्रभावकारी हुन नसकेका हुन्। खैर पछिल्लो समयमा चाहिँ यो बाढी पहिरो लगायतका कुराहरूलाई चाहिँ ध्यानमा राखेर सरकार अलि चनाखो भएको हो कि अलि सिरियस भएको हो कि जस्तो देखिरहँदा ती पक्षहरू चाहिँ किन कमजोर भयो फेरि?
हामी सरकारले प्रत्येक 2 वर्षमा प्रकाशित गर्ने राष्ट्रिय विपद प्रतिवेदन, नेसनल डिजास्टर रिपोर्ट हेर्ने हो भने हामी झन्डै 44 किसिमका विभिन्न प्रकारका विपदहरू, त्यो प्राकृतिक र गैर प्राकृतिक गरिकन यहाँले सर्पले टोक्ने विपद पनि, यहाँले चाहिँ के भने चट्याङ, हावाहुरी, टोर्नाडोदेखि लिएर तातो हावा, चिसो हावा अथवा चाहिँ हिमपात, यी तमाम विपदका साथसाथै हामीले विपद भनेको चाहिँ केवल त्यो भूकम्प मात्रै हो कि त्यो विपद भनेको चाहिँ बाढी पहिरो मात्रै हो कि भन्ने जस्तो हामीलाई लागेको छ।
चट्याङ
हामी त झन्डै 44 किसिमका विपदहरूलाई हामीले सूचीकृत गरेका छौँ।
नेपालीहरूले त्यति भोग्नुपर्छ।
भोग्नुपर्छ कुनै न कुनै हिसाबले। सबै एउटै ठाउँमा चाहिँ 44 किसिमका विपद त आउँदैन होइन। हाम्रो 77 जिल्लाको 753वटा पालिकाको 6743वटा वडाहरूमा फरक फरक खालका विपद पनि हुन्छन् र कतिपय ठाउँमा एकै किसिमका विपद पनि हामीले सामना गर्नु परेको छ। यति बेला हामी मनसुन पूर्व तयारीको कुराकानी गरिरहेका छौँ र तपाईँको कार्यक्रम हेरिरहनु हुने आम नेपाली दर्शक जनसमुदाय, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै पनि रहनुभएका नेपाली जनसमुदायसँग मेरो हार्दिक आग्रह के हो भनेर भने हामी अहिले मनसुनको पूर्व तयारीको कुरा गरिरहेका छौँ र पूर्व अवस्थामा छौँ। अबको एक हप्ता जतिमा मनसुन सुरु हुन्छ भनेर भन्नेको अवस्था छ। यदि मनसुन सुरु भयो भनेर भनेदेखि चाहिँ यो पटक चाहिँ अघिल्लो वर्षभन्दा औसत भारी वर्षा हुन सक्ने अवस्था भनेर भनिएको छ।
35 देखि 55%ले
र हाम्रो थ्रेसहोल्ड चाहिँ, वर्षाको थ्रेसहोल्ड चाहिँ के हो भने 24 घन्टामा कुनै एउटा क्षेत्रमा 144 mm पानी पऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर बाढी पहिरो जाने कुरा अवश्यम्भावी छ भनेर भन्ने गरिन्छ। किनभने हाम्रो पहाडी मुलुक हो। झापाको केचना कवल होइन समुद्र सतहदेखि 66 मिटर मात्रै माथि छ, त्योदेखि चाहिँ 8848 प्लस प्लस होइन हाम्रो चाहिँ जुन चाहिँ के भने उचाइमा रहेको यो जुन खालको भेरिएसन हो, यो नै हाम्रो लागि चाहिँ अपर्च्युनिटी पनि, अवसर पनि हो, अभिशाप पनि हो। हामी हिमाल पहाड र तराई भनेर विभक्त भएर के अरे चाहिँ सुन्दर शान्त विशाल देशको नेपाली भनेर गौरव गर्न पाउने एउटा हाम्रो अवसर हो। साथसाथै चाहिँ के भने यस्तो यस्तो बेलाको अभिशाप के हो भनेर भने पहाडमा मैले अघि भनेको मुसलधारे पानी पर्ने बित्तिकै एउटा क्षेत्रमा चाहिँ नि थुप्रै पहिरो जाने र खोला नालामा बाढी आउने र अन्ततोगत्वा चाहिँ नि तराई डुबान हुने र अझ पूर्व मेचीदेखि महाकालीसम्मको चाहिँ नेपालका सीमावर्ती क्षेत्रमा चाहिँ भारतले आफ्नो सुरक्षाको निम्ति बनाएको चाहिँ जुन बाँध छ होइन, एक प्रकारको चाहिँ नि त्यो हाई चाहिँ उनीहरूको स्ट्रक्चरहरू छ, त्यो स्ट्रक्चर एक प्रकारको सडक जस्तै बनाएका छन् र तिनीहरूले चाहिँ हाम्रो निकासलाई ब्लकेज गर्छ होइन। बर्खाको समयमा हाम्रा निकासहरूलाई ब्लकेज गर्ने कुराले हाम्रो तराईका 18 जिल्ला नराम्रोसँग प्रभावित हुन्छ र डुब्छन्। अहिलेसम्मका दृष्टान्तहरू त्यस्ता देखिएका छन्। त्यस कारणले गर्दाखेरि यो आउने खालको कुरालाई यो चाहिँ केवल सरकारको मात्रै कुरा हो भनेर हामी नभनौँ है, यी हाम्रो पनि चाहिँ के भने कुरा सिक्नु पर्यो, थाहा पाउनु पर्यो। स्कुलमा जाने नानी बच्चाहरूले यी कुराहरू थाहा पाएर आउँछन् होला स्कुलबाट। शिक्षकहरू भए स्कुलमा नानी बच्चाहरूलाई सिकाउनु पर्यो। नानी बच्चाहरू चाहिँ स्कुलले मास्टरहरूले कम्युनिटी समुदायमा पनि यो कुरा सिकाउनु पर्यो। यो अहिले चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको अभियान करिब कमसेकम चाहिँ 2-3 दिनको अभियान प्रत्येक समुदायमा चलाइदिउँ त म ग्यारेन्टी दिन्छु यो पटक चाहिँ प्रकृतिले भारी वर्षा गराउने कुरा रोक्न सकिँदैन, त्यो कुरा पक्का हो होइन। भारी वर्षा भइसके पछाडि पहाडमा चाहिँ बाढी पहिरो आउने र चाहिँ तराई डुब्ने कुरा पनि पक्का हो, हामी निश्चित रूपमा रोक्न सक्दैनौँ।
निश्चित
तर एउटा कुरा के गर्न सक्छौँ म ग्यारेन्टीका साथ भनेर भने, यदि यो शिक्षा हामीले चलाउन सक्यौँ भनेर भने डुबान भएको ठाउँमा है अलिकति होचो ठाउँबाट अलिकति अग्लो ठाउँको खोजी पहिल्यै गर्ने र त्यसको आइडेन्टिफाई गरेर माथि मानिसहरूलाई राख्नका लागि कोसिस गर्नु पर्यो। अचम्मको कुरा म तपाईँहरूलाई के सुनाउँ भनेर भने, सर्पले पनि सुरक्षित ठाउँ खोज्छ, मान्छेले पनि सुरक्षित ठाउँ खोज्छ र डुबेर बस्नु कोही चाहँदैन रहेछ भन्ने कुरा। सर्प र मानिस एकै ठाउँमा बस्नु पर्यो, फेरि सर्प र मानिसको द्वन्द्व हुन्छ र सर्पको टोकाइमा मान्छेहरू फेरि मर्नुपर्ने, डिजास्टर आफ्टर डिजास्टरको चाहिँ यो परिघटना हामीले वर्षेनी भोग्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेर भने, यो राजनीतिक दलले चलाउने शिक्षा चाहिँ होइन अनिवार्य ढङ्गले चलाउने भनेर मात्र घोषणा गरोस् होइन। अब बाँकी रहेको 5-6 दिन गरौँ भनेर आजैदेखि हामीले सुरु गर्ने हो भने हाम्रो 753वटा पालिकाहरू जहाँ राजनीतिक दलका प्रतिनिधिहरू छन् सबभन्दा पहिला उहाँहरू परिचालित हुनुहुन्छ। असार 1 गते बजेट ल्याउँदैछ। असार 1 गते बजेट ल्याएर प्रदेश सरकारले पनि मैले अहिले भनेको कुरालाई सम्बोधन गरे भइगयो होइन। असारको 15 गते फेरि चाहिँ सम्मनमा हो के अरे स्थानीय सरकारले होइन, अनि स्थानीय सरकारले बजेट ल्याउनु पर्दछ, सार्वजनिक गर्नुपर्दछ।
10 गते।
त्यति बेला पनि यो कुरालाई सम्बोधन गरे भइगयो। यसरी गर्दाखेरि चाहिँ नि हामी सम्पूर्ण समाज का सम्पूर्ण तह र तबका हामी यो विपद सामना गर्न अघि बढौँ भन्ने आह्वानका साथ जाउँ।
हजुर, पक्कै पनि। अब अर्को कुरा जस्तो मुलुक सङ्घीय संरचनामा गएसँगै अब 753वटा पालिकामा सबैले सुविधा खोजे, सबैतिर बाटो पुग्नु पर्यो, डोजर चल्यो, अध्ययन बिना चाहिँ डोजर चलेका कारण जहीँ तहीँ पहिरो गयो, त्यसले ठुलो विनाश ल्यायो, विकाससँगै विनाशका कुराहरू पनि आए। यो कुरामा हामीले चाहिँ स्थानीय तहसम्म अथवा राजनैतिक दलका नेताहरूलाई चाहिँ यो कुरा कति बुझाउन सक्यौँ त अहिलेसम्म?
सकेनौँ र अहिले के छ भन्दाखेरि बुझेर पनि बुझपचाएको जस्तो गरेको हो कि अथवा चाहिँ बुझेर पनि चाहिँ के भने व्यक्तिगत स्वार्थले यसमा काम गरिरहेको छ कि के हो कुनै। अहिले एक प्रकारको चाहिँ डोजर आतङ्कै जस्तो भएको छ। डोजर आतङ्क भन्दाखेरि उहाँहरूलाई अलिकति चित्त दुख्छ होला भनेर मैले चाहिँ के भन्न थालेको छु भनेर भने यसलाई बुलडोजर डेमोक्रेसी भन्ने गरेको छु कि होइन, बुलडोजर लोकतन्त्र भन्ने गरेको छु। किनभने हरेक ठाउँमा चाहिँ बाटो खन्ने कुरा त गर्नै पर्यो, होइन। बाटो मान्छेको प्राथमिक पूर्वाधार हो, हेर्नुहोस्, सम्पन्नताका निम्ति बाटो खन्नै पर्यो। तर बाटो जसरी चाहिँ ह्याफेजार्डले यहाँले भन्नुभएको जस्तो नि बाटो खनिएको छ र पहाडमा त बाटोकै कारणले यो खनेको डोजरकै आतङ्कले गर्दा होइन, यो
पानी सुक्या छ, मूल सुक्या छन्
सही कुरा, पानी सुक्या छ, मूल सुक्या छ। अहिले चाहिँ यो चुरे दोहनको कारणले गर्दाखेरि होइन, खास गरिकन चुरेको फेदीदेखि तराईको सीमासम्मको त्यो बिचको भागलाई भावर भन्छन् र त्यो भावर चाहिँ सम्पूर्ण रूपमा चाहिँ अहिले अतिक्रमित भएको छ मान्छेका बस्तीका कारणले, मान्छेका गतिविधिका कारणले। त्यहाँनिर पानी छैन भनेर भनिएको छ, त्यहाँनिर बाटो बनाइएका कारणले होइन, पानीको लेभल सुकेर अहिलेसम्म 300 फिटसम्म खन्दाखेरि पनि होइन चापाकलमा पानी आएन भनेर मान्छेहरू अहिले 25 दिन लगाएर यात्रा गरेर काठमाडौँमा आएर चाहिँ पानी देऊ सरकार भनिरहेको छ। सरकारले सुनवाई गरिरहेकै छैन, सरकारको कानमा बतास लागिरहेकै छैन। यतातिर यस्तो छ। अब पहाडमा के देख्नुहुन्छ यसपालि देखिन्छ भनेर भन्दाखेरि यो औसतभन्दा बढी वर्षा भएका जुन जुन क्षेत्रमा र जहाँ जहाँ हामीले डोजरी विकास गरेका छौँ र त्यो डोजरी विकास नै मान्छे मार्नका लागि पर्याप्त हुनेछ। ती मान्छेले हामीले बनाएका अहिले बाटाघाटा त ढुकुर मार्न थापेका धराप जस्तो हुनेछन्, हेरिराख्नु होला।
मान्छेका लागि।
र हाम्रो कार्यक्रम मार्फत हामीले चाहिँ यसो भनेर सरकारलाई चाहिँ आरोप मात्रै म लगाउँदिनँ होइन, र हामी आतङ्कित हुनु पनि जरुरी छैन। तर जुन जुन बस्तीहरू असुरक्षित छन्, सरकारलाई म यही कार्यक्रम मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु, त्यस्ता असुरक्षित बस्तीहरूमा 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष, 4 वर्ष, 5 वर्ष अगाडि असुरक्षित भनेर भनिएका बस्तीहरू, 72 वैशाख 12 गतेको भुइँचालोबाट अव्यवस्थित के अरे असुरक्षित भनेर भनेका बस्तीहरू होइन, सिन्धुपाल्चोकको जुरे लेदे जस्ता ठाउँमा गएका पहिरोहरूका कारणले गर्दा असुरक्षित भनेका बस्तीहरू, म्याग्दीमा गएका पहिरोको कारण, पर्वतमा गएको पहिरोको कारणले होइन, जाजरकोटमा गएको भुइँचालोको कारणले, बझाङ डोटीतिर गएको भुइँचालोको कारणले गर्दा जति ठाउँहरू अहिले चाहिँ एक प्रकारले चाहिँ चिराचिरा परेर बसेका छन्, त्यो ठाउँमा चाहिँ औसतभन्दा बढी पानी पऱ्यो भनेदेखि यो अनुमान गर्न सकिन्छ कि सबभन्दा बढ्ता बग्ने, सबभन्दा बढ्ता पहिरो जाने ठाउँ त्यही नै हो। त्यो ठाउँमा रहेका मान्छेहरू अहिले पनि चाहिँ बेलुका पानी परिसकिसके पछाडि चाहिँ मान्छेहरू आकाशतिर हेरेर होइन, अब बेलुका बाँच्न पाइने हो कि पाइने होइन भनेर मान्छेहरू अनुमान गर्छन् होइन। अब त्यो खालको स्थिति छ। मेलम्चीको एउटा बच्चाले एक कक्षामा पढ्ने बच्चाले पनि होइन गाडाङ गुडुङ गरिसकेपछि पानी पर्न थालिसकेपछि खोलातिर चाहिँ हेर्ने गर्छन् रे, आमा आज हामी राति चाहिँ कहाँ जाने, खोलामा पानी बढेर आयो भनेदेखि चाहिँ हामी त यहीँ छेउमै छौँ भनेर भन्छन् रे। त्यहाँ यस्तो आतङ्कित हुने भएर बस्नुपर्ने हाम्रो जो परिवेश छ, यसको विकल्पमा पनि त हामी तत्कालै केही गर्न सकिहाल्दैनौँ। त्यस कारणले गर्दा पूर्व तयारीको लागि धेरै ठुलो खर्च गर्नुपर्ने पनि होइन, सबै मिलेर पूर्व तयारी गर्न सकिने हो। नजान्नेलाई जान्नेले बताउने होइन। अब असुरक्षित ठाउँमा भएकालाई सरकारले तत्काल सार्न नसके पनि समुदाय मिलेर के चाहिँ अर्को ठाउँमा लगेर सार्न राख्ने। एकदमै मान्छेहरू पक्का पक्की बाढी पहिरो आउने हो भनेदेखि मान्छे बाँच्दैनन् भनिसके पछाडि त्यो बेलामा चाहिँ स्कुल हो कि सामुदायिक भवन हो कि कहाँ हो त्यहाँ लगेर राख्दै के अरे उनीहरूको चाहिँ जीवन रक्षा गर्ने अहिलेदेखि गरे हुँदैन। र यो जम्मै कामहरू मलाई लाग्दछ राजनीतिक प्रतिनिधिहरू, राजनीतिक दलहरूले चाहिँ यो तत्काल गर्न सक्छ भन्ने जस्तो लाग्छ यहाँ मलाई।
हजुर सर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
ए हस्, नमस्कार, धन्यवाद। समय सकिसक्यो है।
समय सकिसक्यो।
हस् हस्, धन्यवाद।
यसको साथै आजको लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।